मेरो नाम गोविन्द चापागाई। यो हाम्रो चापागाई एग्रो फर्म। अब मैले यसलाई सुरुवात गर्दा एक घारबाट सुरु गरेँ, तैपनि मैले किनेर ल्याएको मौरी होइन, यहीँको चलखेल गरेको मौरी ढुङ्ग्रो मुढोमा पालेँ एकै वर्ष। अर्को वर्षमा मुढै मुढामा 4 घार भयो, अर्को वर्ष 12 घार भयो। 3 वर्ष म यो पुर्ख्यौली शैलीबाट मौरीलाई परिचय गर्दै गर्दै गएँ, छिमेक वरिपरि मह बेच्न पुगेँ। अनि आधुनिकताको कुरा पनि कता कता दिमागमा आयो। हामी जानी नजानी घार निर्माण गरेर मौरी मुढाको मौरी आधुनिक घारमा सारियो। सारेर यसलाई आधुनिकतामा जोडियौँ अहिलेसम्म भन्दाखेरि। अहिले अब यो खुसीको कुरा के लाग्छ म आफैलाई भन्दाखेरि, यो मौरी 1 रुपियाँ हालेर नि किनेको होइन, आफ्नै देशमा चलखेल गरेको, हाम्रा पुर्खाहरूले पालेको, सालको रुखमा बसेको यस्तो खालको मौरीलाई छोपेर मैले यहाँसम्म पुर्याउँदा म आफूलाई त खुसी नै लाग्छ। अरू अरू साथीहरूलाई पनि यसले सेवा पुर्याएको छ, सेवा पुर्याओस्।
अनि यो मौरी पालनका चुनौतीहरू के के छन् बुवा?
अब मौरी पालनका चुनौतीहरू धेरै नै छन् बा। कसरी धेरै छन् भन्दाखेरिमा पहिला कुरा त यो विषादी रहित हामी मानवले खाने वस्तु मानवले त्यसलाई एउटा भनौँ पारदर्शिता, शुद्धता होइन, मह खाँदा पनि शुद्धता हामीले सबैले पाउन पर्यो। यो मानेमा राज्य लाग्नुपर्छ। राज्य लागेर शुद्धताको खोजी गरेर हामी चाहिँ शुद्धता त आवश्यकता रहेछ भनेर राज्य लाग्दियो भने यो स्वदेश विदेश यो कहीँ यसको उत्पादनमा गडबडी आउने थिएन। यता एकातिर विषादी छर्ने मानेमा चुनौती रहेको छ। किसानले तरकारी लाउनुहुन्छ, एक थरी किसानले म मौरी पाल्छु, अर्को किसानले मौरी पाल्छ, अर्कोले तरकारी लाउँछ। तर योमा पनि हुन्छ, मिलाउँदाखेरि हुन्छ, तर मिलाउने कुरा वातावरण राज्यबाट, किनभने उहाँहरूलाई पनि बुझाउनु पऱ्यो, हामीलाई पनि मौरी पाल्नेलाई पनि बुझाउनु पऱ्यो। अनि अर्को कुरा भनेको एउटा त्यो समस्या आयो। अर्को समस्या भनेको मौरीलाई सुक्खा खडेरी झरी अत्याधिक पानी पर्नु पनि, अब यो कार्तिकमा वर्षा भइदियो भने हामीलाई धुरुक्कै रुवाउँदो रहेछ। अहिले पनि साँच्चैकै अलि अस्तिको कार्तिकको त झरीमा साँच्चै भने ठुलो झरी त यहाँ वर्षा भएको होइन, सानो पानीले पनि घाम लागेर मौरी बाहिर निस्केन। त्यति बेला पनि हामीलाई त्यो मजाले चरण पग्रिएको थियो, त्यही बेलामा झरी पर्नाले मौरी बाहिर निस्किन सकेन। त्यो बेलामा 5-7 किलो मह हाम्रो मौरीले त्यतिखेर दिनमा जम्मा मार्ने अवस्था बिग्रियो। 5-7 दिन बिग्रिँदाखेरि पनि त्यसले पनि खचरको खाएर अहिले पोहोर पराएको जस्तो सोचे जस्तो आम्दानी तर अलि गाह्रै छ पोहोर परारको दाँजोमा। तर अहिले त्यति साह्रै नाजुकै त छैन, तर आधाको हाराहारीमा मह उत्पादन भएको छ अहिले हाल
भनेपछि अहिले हजुरसँग 215को हाराहारीमा मौरीका घारहरू छन्।
दुन्द्रेको 215को हाराहारीमा।
अनि यो मौरी खासमा यसमा लाग्ने रोगहरू के के हुँदो रहेछ बुवा?
हजुर, एउटा कुरा अब मैले झरीको कुरा पनि गरेँ, सुक्खा खडेरीको पनि कुरा गरेँ। सुक्खाले नि बिगार्ने, झरीले नि बिगार्ने, नभइकन विषादीले बिगार्ने भनिहालेँ। अब यो मौरीमा एउटा कुरा के जानकारीमा आयो भने कसै कतैबाट पत्ता लागेन यसको समाधान, तर लाग्छ छोड्छ, र तैपनि मौरी हामीले पालेकै छौँ दुःख सुख। तर यसलाई छाउरा मर्छ। यसको विशेष यो स्याक ब्रोड र थाई स्याक ब्रोड भन्ने दुईवटा हुन्छ। दुईवटा तरिकाले मर्छ यो बच्चा। काखमा बच्चा मर्छ। काखमा बच्चा मरेपछि मानवभन्दा ठुलो पागल हुन्छ मौरी। जस्तै हाम्रो काखको बच्चा तलमाथि हुँदा कस्तो हुन्छ हामी अभिभावक, मौरीमा पनि त्यही अनुसारको चोट परेको हुन्छ। तर यो किरा हो जो कोहीले बुझ्दैन र उनीहरूले यहाँ ठाम छोडे हुन्थ्यो कि भन्ने हुन्छ। त्यो महामारी बगानभरि महामारी आयो भने एउटा नारा के लगाउँछ यो मौरीले भन्नुहुन्छ भने मुख्य नारा, अहिले हामी एक्ला एक्लै छौँ, बाबुको घर जानुहुन्छ, म मेरो घर छु, सबै आफ्नो आफ्नो दुलो छिरिन्छ। तर राष्ट्रिय सङ्कट पऱ्यो भने मौरी 15-20 गोलासम्म पनि एकै ठाउँ मिलेर उस एउटा रानी पनि नमारिकन एउटा बुटोमा झुन्डिएको पनि मैले मेरो आँखाले देख्यो। त्यो भएर यसलाई राष्ट्रिय नारा लाउँछ यसले, वंश बचाऊ, वंश मासिन दिन हुँदैन, मुख्य नारा।
अनि वर्षमा कति जति उत्पादन हुन्छ बुवा मौरी?
मौरी उत्पादन त बाबु यो पनि फरक फरक ढङ्गले हुँदो रहेछ। अहिलेको अवस्थामा मैले पोहोर परार यो मौरी 100 घार मौरी माथि द्वारमा लान्थेँ, 100 घार 100 125 घार यहाँ हुन्थे।
हजुर,
गर्दाखेरि माथि लाँदाखेरिमा यहाँको गर्दाखेरि 4 किलो 5 किलो 6 किलोको हाराहारीमा एभरेजमा मौरीले मह दिए। अहिले एकै ठाउँमा राखेर हो बा त्यो साउन कार्तिकको झरीले हो बा कसरी कसरी हो उत्पादन घट्यो। अहिलेकै कुरा काट्न त काट्दैछु तर घटेकै सेउरै हो।
भनेपछि वर्षमा कतिचोटि काट्नुहुन्छ मौरी?
दुईचोटि काटिन्छ भा, दुईचोटि काटिन्छ,
दुईचोटि। अनि उत्पादन गरेका महहरू सजिलै बिक्छ कि?
सजिलै बिक्छ भा, सजिलै बिक्छ।
सजिलै बिक्छ। अनि यो मौरी पालनको जुन यो फार्म सञ्चालन गरिरहनु भएको छ, यो क्रममा आउँदा स्थानीय तहबाट कुनै सुविधा सहयोग?
होइन मलाई स्थानीयबाट मैले अब एउटा गाविसै रहँदाखेरि तालिमको माग राखेँ, तालिम दियो गाविसले, गाविस मार्फत।
हजुर
हजुर, हाम्रो यहीँ यज्ञप्रसाद अधिकारी भन्ने गाविस अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला। मेरो मौरी त्यतिखेर भाग्यो। अनि मैले राम्रोसँग ताल्न जानिनँ, तालिम चाहिँदो रहेछ भन्ने मानसिकतामा बनेर उहाँलाई मैले खोजी गरेर भेटेर यस्तो यस्तो भयो कसो गर्ने हो भनेर भन्दा म तपाईँलाई तालिम पार्छु भन्नुभयो, तालिम पारिदिनु भयो। अनि तालिमबाट मैले शत्रु चिनाइदिनु भयो उहाँले, सङ्कट चिनाइदिनु भयो, दुःख यो झरी बादल हजुरले सोधे जस्तो, जस्तै असिनो पर्दा के हुन्छ, वर्षा 7 दिन 10 दिन झरी लाग्यो भने के हुन्छ भन्दाखेरि त्यतिखेर मौरीलाई कृत्रिम खाना खुवाएर पनि उसको मनोबल नगिराउनको लागि कृत्रिम खाना पनि चिनी चास्नी पानी कृत्रिम खाना खुवाउनु पर्ने हुन्छ।
हजुर। अनि यो मौरी पालनको अनुभवमा अहिले हजुरले कुनै पनि नयाँ किसानहरूलाई कुनै तालिम लिन आउँछु, केही बुझ्न आउँछु भन्नेलाई केही तालिम पनि दिनु भएको छ कि?
हजुर हजुर, ए मजाले
अनि यहाँबाट मौरीका घारोहरू पनि बिक्री गर्नुहुन्छ?
बिक्री गर्छु।
मौरीको घारहरू बिक्रीलाई हेर्दा कस्तो छ बजारमा अहिले जुन मौरी पालन किसानहरूको यसप्रति इच्छा कस्तो पाउनुहुन्छ?
हजुर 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 हजुर। एउटा कुरो त म आफूलाई खुसीले भन्छु, मैले सुरु गर्दाखेरि एकजना साथीसित मौरीको साथी बनाउन गाह्रो थियो, अहिले हराभरा भएको छ। जता पनि मौरी पालन, मौरीका चाहिँ शिक्षा दिने साथीहरू पनि उत्तिकै उत्पादन हुनुभएको छ। मौरीका गोला अहिले अलिकति किनभने व्यापक भयो, हाम्रो चाहनै त्यही हो, व्यापक भयो त व्यापकताले गर्दा कतिपय त भाडा ढुवानीको कारणले टाढाको मान्छे आउन नसक्ने। अब हामीलाई चाहिँ थोक मूल्यमा खोज्नुहुन्छ, अब थोक मूल्यमा खोजेपछि हामीले थोक मूल्यमा दिनुहुन्छ, उहाँले दुई चार पैसा बिचा अब घर पुर्याइदिनुहुन्छ, दुई चार पैसा अब उहाँलाई नै हुने हेरेर दिँदाखेरि अलि सस्तोमा दिनु परेको छ।
अनि मौरी पालनमा घर परिवारको साथ सहयोग कस्तो पाउनुभएको छ?
बेसरी सहयोग छ, सक्दो सहयोग छ।
दिनमा कति समय दिनुहुन्छ मौरीलाई?
यसलाई त बा अब अहिले भनिहालेँ, मेरो बल जति मेरो स्पिड घट्यो नि, अहिले मैले आफैले थाहा पाइरहेको छु, जस्तो हात खुट्टाले दुकुर्न हुँदैन। यसलाई स्पिड दिँदाखेरि जति आम्दानी हुन्थ्यो मैले अहिले यिनलाई चाहेको बेलामा चिनी चास्नी पानी त्यस्तो पनि अलिकति गाह्रो गाह्रो भएको छ भेट्टाउनलाई। तर मैले जाँदैन, मसँग छोडेर जाँदैन।
यो चास्ने खुवाउन पर्ने जुन ठ्याक्क महिनाभन्दा कुन कुन महिनामा पर्न आउँछ यो?
अब चास्नी खुवाउने भन्नुहुन्छ भने धेरै र थोरै हुन्छ, एकदम खुवाएको खुवाइ गर्नुपर्ने हुँदैन चास्नी पनि। जस्तै अहिले मैले मौरी काट्दैछु, अब चरण झ्याप्प सकिसकेको छ, सबै साथीहरूले किसानहरूले मह भित्राइसक्नुभयो, तर हाम्रो अझै 100 घरभन्दा बढी होला घटी छैन, काट्न हात लाउनु भए पनि बाँकी छ। अब त्यसले गर्दाखेरि अब मैले त अब आज काटेको घारलाई आजै अलि एक मुठी भए पनि चिनी कृत्रिम खाना हालिदिन्छु क्या, काट्छु, त्यहाँ भएको सबै निकाल्छु। अनि मैले अब काटिसकेपछि मात्रै त्यस कहाँ जानुपर्छ, आखिरी पुसको महिना नै उसको घरमा मैले निरीक्षण गर्न जान भ्याएको हुन्न। त्यो भएको हुनाले अहिले थोरै कृत्रिम खाना हालिदिन्छु, त्यसले गर्दाखेरि ऊ धानिएको हुन्छ। अनि मैले काटिसकेपछि बल्ल उनीहरूका खाना के भयो, कसका घर छ कसका घर छैन भनेर अनि रुजु गर्दै जाने हो। अनि खाना छैन भने थोरै दिने, भाँडा पनि राखिदिने, खाना छ भने त्यसलाई साह्रै सम्बोधन मात्रै गर्ने, उसलाई खोले बाबत केही एक चम्चा एक डाडु दिन पनि सकिन्छ।
हालसालै अहिले भर्खरै जुन मौरी पाल्दै गरेका नयाँ किसानहरूलाई थाहा नहुन सक्छ, मौरीको यो घार फुटाउने समय भन्छ नि बुवा, यो ठ्याक्कै कुनै समयमा हुन्छ कि आफूले नै विचार गर्नुपर्ने त्यो घारको अवस्था हेरेर?
हजुर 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 हजुर, यसलाई उसको समयलाई कुर्नुपर्छ सर।
भनेपछि अहिलेसम्म यो मौरी पालेर आउँदाखेरि हजुरले स्थानीयताबाट पाएका सुविधाप्रति कुनै गुनासो केही छ कि बुवा?
गुनासो हजुर, अब स्थानीय लेभलमा त अब अहिलेसम्म पनि अब यहाँ वडा सरकार छँदैछ, तर उहाँहरूले के गरौँ बुवा कसो गरौँ, ओहो तपाईँलाई ओहो भनेर ओहो पनि भन्नुहुन्न क्या, आउन नि आउनु, टेक्न नै आउनुहुन्न, खोजिहाल्नुहुन्न। हामीलाई एउटा एउटा तरिकाले देख्नु भएको छ नि उहाँले, देख्नु, तर खोजी गर्नुहुन्न, खोजी गर्नु पर्छ भोलिको दिनमा।
हजुर, भनेपछि सरकारबाट पाउने सुविधा केही पनि पाउनु भएको छैन?
केही पनि पाएन मैले,